सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
हेटौडामा हप्ताको 2 दिन मात्र बजार खुल्ला हुँदा अत्याधिक भिडभाड बढेको छ। कोरोना कहरको दोस्रो लहर सुरु भएको झन्डै महिना दिन भइसकेको छ। सरकारले देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेसँगै मकवानपुर जिल्लामा पनि लगाइएको निषेधाज्ञा अहिले पूर्ण जिल्लाभर रहेको छ। वैशाख 19 गतेबाट सुरु भएको निषेधाज्ञा ज्येष्ठ महिनाबाट भने निषेधाज्ञाको समयमा हेटौडा बजार क्षेत्रको चौकीटोल, क्याम्पाडाँडा, कैरा र राप्ती पुलबाट भित्र रहेका दैनिक उपभोग्य वस्तुका व्यवसाय साताको 2 बार मंगलबार र शुक्रबार खोल्ने भनेर जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले निर्णय गरेको थियो। तर मंगलबार कुरेर बसेका हेटौडाका व्यवसायी र ग्राहकको भिडले आज हेटौडा मिनी मेला भन्दा कम देखिएको थिएन। न स्वास्थ्य मापदण्ड पुरा थियो न त भिडभाड नै कम। केवल थियो त व्यवसायीलाई ठेलमेलका साथ सामान बेच्न र ग्राहकलाई सामान किन्न। साताको 2 दिन खोल्दा कोरोना जोखिम झन बढी हुने र बजारदेखि गाउँसम्मका मानिसहरूको भिडले कोरोना फैलन सक्ने उच्च जोखिम रहेको छ। हेटौडा बजारमा आज खोलिएका व्यवसाय भनेको प्राय खाद्यान्न नै हो। प्रशासनले तरकारी मण्डी र खोपे गल्लीका तरकारी पसल बन्द गर्नु भनेपछि गाउँबाट बजार झारिएका तरकारी बजारका चोकचोकमा र गल्लीमा ठेलामा राखी बिक्री गरिरहेका थिए तरकारी व्यापारी। अन्य तरकारी पसल बन्द भएपछि तरकारी किन्नेको भिड त्यही ठेला र चोकमा भिजारिएर राखिएका तरकारीमा थियो। तरकारी पसल नखोल्नु, उपभोक्ताले खरिद गर्न नपाउनु र खेतमा तरकारी कुहिएर जानु कहाँसम्मको न्याय हो भन्दै थिए कोही कोही व्यापारी। तरकारी खरिद गर्नका लागि पसल चाहिँ बन्द गर्ने, तर खेतबारीमा तरकारी कुहिएर गएपछि किसानलाई मर्का परेको छ। चोक र गल्लीहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइए पनि भिडलाई नियन्त्रण गर्नतर्फ भने उनी खटिएका थिएनन्। तर दैनिक उपभोग्य वस्तु बाहेकका अन्य खुल्ला पसल बन्द गर्नतर्फ गाडी नै लिएर हिँडिरहेका थिए। मुख्य बजार, स्कुल रोड, कान्ति राजपथ, राप्ती रोडबाट बस पार्क जाने बाटो, उद्योग वाणिज्य चोक जहाँ खाद्यान्न बिक्री वितरण गरिन्छ त्यस ठाउँमा मानिस अटो, मयुरी तथा साना बोलेरो गाडीहरूको भिडले हेटौडामा मानिसको चहल पहल धेरै थियो। साताको 2 दिन खुल्नु अनि खुल्लम खुल्ला आवत जावत गराउनु नै कोरोना फैलाउनु हो। नाकामा कडाइ नहुनु, थोरै सामान भए पनि बजारै गएर खरिद गरिनु, पसलमा सेनिटाइजर प्रयोगमा नराख्नु, सामान खरिदको बेला लामबद्ध नगरिनु, चिउँडोमा मास्क राखी तरकारी र अन्य वस्तु बिक्री गरिनु जस्ता क्रियाकलापले सहरदेखि गाउँसम्म कोरोना फैलने पक्का पक्की रहेको देखिन्छ। खाद्यान्न बोक्न अटो प्रयोग भए तापनि अधिकांश मानिस हिँडेर बजार पुगी सामान खरिद गरी ल्याएका छन्। बिहान 5 बजेपछि खुल्ला भएको बजार 8 बजे बन्द भयो। अब खरिद गर्न बाँकी उपभोक्ता शुक्रबार कुरेर बस्नु पर्नेछ। बिहान 5 बजेपछि खुल्ला भएको बजार 8 बजे बन्द भयो। अब खरिद गर्न बाँकी उपभोक्ता शुक्रबार कुरेर बस्नु पर्नेछ र शुक्रबार पुनः प्रदेश राजधानी हेटौडामा मिनी मेला लाग्नेछ। शुक्रबार पुनः प्रदेश राजधानी हेटौडामा मिनी मेला लाग्नेछ र कोरोना भाइरस फैलनेछ। आजको जस्तै अवस्था आए अधिकांश उपभोक्ता र व्यवसायीको सातामा कि पुरै बन्द गर्ने कि बिहान निश्चित समयसम्म सातै दिन खोलिनु पर्ने भनाइरहेको पाइन्छ। यसपटक खाद्यान्न मात्र होइन, दुध र तरकारी पनि पूर्ण रूपमा बन्द नै गरिएको छ। गाउँमा उत्पादित तरकारी खेतमा कुहिन थालेका छन् भने दुध फ्याँक्नुपर्ने अवस्था आइसकेको किसानहरूको गुनासो छ। उनीहरूको एउटै मात्र माग छ, प्रशासनको ध्यान हामीतिर नि जाओस्। हामीले यसै सन्दर्भमा केन्द्रित भएर जिल्ला प्रमुख भरतमणि पाण्डेजीसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् उहाँ के भन्नुहुन्छ।
हप्तामा 2 दिन मात्रै बजार खोल्दाखेरि चाहिँ अब जनमानसहरूमा अब एउटा चाहिँ दैनिक आपूर्ति, खाद्यान्नको आपूर्ति अथवा आधारभूत खाद्य वस्तुहरू खरिद गर्नको लागि बजारमा जाने क्रम बढ्यो र अलिकति भिड देखिएको स्वाभाविकै हो। यसलाई व्यवस्थापन गर्नको लागि नै हामीले आज नै एउटा बैठक राखेका थियौँ र अहिले हामीले एउटा के व्यवस्था मिलाएका थियौँ भने अब थोक विक्रेताले चाहिँ खुद्रा बिक्री गर्न नपाइने, जसले गर्दाखेरि चाहिँ बजारमा खुद्रा विक्रेता क्रेताहरूको चाहिँ चाप कम हुन जान्छ र थोक विक्रेताहरूले त्यो ब्लकमा बेच्नुहुन्छ होइन, अब अरू जुन आफ्नो ग्राहकहरू जो पसललाई नै बेच्नुहुन्छ उहाँहरूको लागि चाहिँ सम्बन्धित ठाउँमा नै डेलिभरी गर्ने व्यवस्था मिलाउने भन्ने छ र बजार खुलेको दिनमा चाहिँ थोक पसल अब खुल्दैन।
जसले त्यसले गर्दाखेरि पनि हाम्रो बजारमा आधा जति भिडहरू कम हुने हामीले आकलन गरेका छौँ। त्यसै गरी अब अत्यावश्यक नपरिकन बजारमा व्यक्तिहरू सामान खरिद गर्नलाई नआउनको लागि पनि हामीले आग्रह गरेका छौँ। अब यदि आफ्नो घर आँगनमा चाहिँ एभाइलेबल हुने सामानहरू जस्तै सामान्य आधारभूत खाद्यान्नका सामग्रीहरू चाहिँ उहाँले नजिकैको खाद्यान्न पसलबाट पनि खरिद गर्न सक्नुहुन्छ। त्यो अनि सामान्य तरकारीहरू खरिद गर्ने सन्दर्भमा पनि उहाँले आफ्नै घर नजिकैबाट आफ्नो बसोबास रहेको ठाउँबाट नै नजिकै खरिद गर्न सक्ने अप्सन हुँदाहुँदै त्यतिको लागि चाहिँ बजार आउने कुरालाई चाहिँ हामी अब निरुत्साहित गर्छौँ र उहाँलाई हामी फर्काउँछौँ पनि बाटोबाटै। त्यो हिसाबले पनि अबका दिनमा जुन खुलेको दिनमा पनि हाम्रो चाहिँ बजार नियन्त्रितै हुन्छ भन्ने हामीले आशा गरेका छौँ। होइन, अब अहिले त पक्कै पनि अप्ठ्यारो छ उहाँहरूलाई, उहाँले उत्पादनको बजार पाउनु भएको छैन, दुधले पनि उत्पादनको बजार पाएको छैन होइन। अब हामीले चाहिँ कृषकहरूको लागि सन्दर्भमा चाहिँ हामीले उहाँलाई कलेक्सन गर्नुहोस्, तरकारी कलेक्सन गरेर ब्लकमा नै थोक बजारमा लैजानु होला अथवा उहाँ कुनै वैकल्पिक माध्यमबाट डोर टु डोर बिक्री गर्न सक्नुहुन्छ भनेर हामीले त्यो उहाँलाई जानकारी पनि गराइसकेको अवस्था छ। भने दुधको सन्दर्भमा चाहिँ हामीले अब किसान भण्डारहरूमा उहाँलाई कलेक्सन गर्नुहोस्, त्यहाँसम्म ल्याउनको लागि हामी सहयोगिता गर्छौँ भनेका छौँ। र अहिलेको यो विषम परिस्थितिमा विशेष गरी यो सहरबाट विशेष गरी हेटौडा बजारको केन्द्रबाट नै बढी सङ्क्रमितहरू रहनु भएको र बढी भिडभाड हुँदाखेरि धेरै पसलहरू खुल्दाखेरि चाहिँ त्यहाँबाट सङ्क्रमणहरू बढ्न सक्ने उच्च जोखिम रहेको कारणबाट पनि हामीले चाहिँ अब केही समयको लागि चाहिँ यो बजारको चार किल्ला निर्माण गरेर त्यो क्षेत्रलाई अलिकति हामीले कडाइ गरेको हौँ। र त्योभन्दा अतिरिक्त जिल्लाका अन्य ठाउँहरूमा त कुनै समस्या छैन। दैनिक रूपमा उहाँहरूको पसलहरू खुलेको छ र उहाँले आफ्ना खाद्यान्न आधारभूत खाद्यान्नको वस्तुहरू, दुध तरकारीहरू तोकेको समयभित्र बिक्री गर्नको लागि कुनै अप्ठ्यारो छैन। त्यो हिसाबले त्यो सहज ढङ्गले हुन्छ। मात्र केही हेटौडाका केही वडाहरू र केही घना बस्तीलाई चाहिँ हामीले केन्द्रीकृत गरेर यो अलिकति कडाइ गरिएको हो।
कोरोना महामारी नेपालमा तीव्र रूपमा बढिरहेको छ। बागमती प्रदेशमा पनि दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गइरहेको छ। सामाजिक विकास मन्त्रालयले कोरोना महामारी नियन्त्रण गर्ने विषयमा काम अगाडि बढाइरहेको छ भने स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।
हजुर, यो सामाजिक विकास मन्त्रालय चाहिँ अब स्वास्थ्य, शिक्षा, महिला बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू अलि यो ठुलो क्षेत्र भएको मन्त्रालय हो। र अहिले तत्काल चाहिँ विश्वव्यापी कोरोना महामारी छ र नेपालमा पनि त्यसको असर अत्यन्तै धेरै भइरहेको छ। त्यसमा बागमती प्रदेश सबभन्दा धेरै कोरोनाले अहिले अत्यन्तै धेरै सङ्क्रमित भइरहेका छन् र हामीले अहिले चाहिँ यही कोरोनालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेमा हामी यसैमा काम अलि अगाडि बढाइरहेका छौँ। पहिलो कुरो त जुन सरकारले अहिले लकडाउन गरेको छ र लकडाउन गर्दाखेरि हामीले त्यो लकडाउनलाई हामी अनुशासित भएर पहिलो कुरो त्यसलाई पालना गर्नुपर्छ भन्ने नै हामीले जनचेतना जगाइराखेको छौँ। र दोस्रो कुरो लकडाउन गरेको छ त्यो व्यवस्थापन अथवा उहाँहरूलाई घरमा राखेर मात्रै होइन, अब कसरी जनचेतना फैलाउने त, हामीले उना बिरामी भएका मान्छेलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरोलाई चाहिँ विभिन्न हामीलाई स्वास्थ्य सामग्रीहरू चाहिन्छ। त्यो स्वास्थ्य सामग्रीहरूको लागि हामीले तत्काल निर्णय गर्दै हाम्रा प्रदेशभित्रका हस्पिटलहरूलाई हामीले सहयोग गर्ने कामहरू निरन्तर रूपमा गरी पनि राखेको छौँ। कतिपय स्थानमा अक्सिजन प्लान्टहरू तयारी भएको त्यसलाई व्यवस्थापन गरिरहेका छौँ र PCR lab अहिले नयाँ जुन दोलखामा पनि त्यो चाहिँ धेरै टाढाको जिल्ला थियो र धुलीखेलसम्म आउनुपर्ने थियो, अहिले त्यो दोलखा जिल्लामा चाहिँ PCR lab सञ्चालनमा आएको छ र बाँकी बागमतीका सबै जिल्लाहरूमा पनि त्यो PCR lab सञ्चालन गर्नको लागि हामीले योजनाहरू बनाइराखेका छौँ। र सबै जनता अथवा हाम्रा स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू सबैलाई हामीले आग्रह पनि के गरेका छौँ भनेदेखि हामी सरकारले मात्रै त्यो काम गर्न सक्दैन, हामीले सबैले सुसूचित जनताहरूलाई सुसूचित बनाउने र हामीले दूरी कायम गर्ने, मास्क लगाउने, मास्क सेनिटाइजर लगाउने र भिडभाडमा नगर्ने भन्ने खालको कुरो चाहिँ सबै मिलेर यो एउटा अत्यन्तै ठुलो लडाइँ हो। यो लडाइँ जित्नको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी सबैलाई समन्वय गरिरहेका छौँ।
बागमती प्रदेश सरकारले लकडाउनको समयमा सबै अनुशासित भएर लकडाउनको नियम पालना गर्न र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै बागमती प्रदेशभित्रका अस्पतालहरूलाई आवश्यक सहयोग सामग्रीहरू, आवश्यक परेको कतिपय स्थानमा अक्सिजन प्लान्टको व्यवस्था तथा अक्सिजन सिलिन्डरका व्यवस्थापन, कोरोना बिरामीको व्यवस्थापन र PCR lab सञ्चालन गरेको छ।
अब यसको सन्दर्भमा बागमती प्रदेश केन्द्रीय सरकारले पनि जुन काठमाडौँका तीनटा जिल्लाको लागि केन्द्रीय सरकारले नै धेरै सहयोग त्यहाँ काम गरिरहेको छ र हामीले हस्पिटलले मात्रै त्यो पुग्दैन भनेर प्राइभेट हस्पिटलहरू, होटलहरू, पार्टी प्यालेसहरू यस्तो ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, सामुदायिक भवनहरू त्यस्तो ठाउँमा चाहिँ गत वर्ष पनि आइसोलेसन क्वारेन्टिन बनाइराखेको ठाउँहरूलाई अहिले व्यवस्थापन गर्नको लागि हामीले नीति निर्देशनहरू दिने र त्यहाँ व्यवस्थापन गर्नको लागि हामीले सामग्रीहरू पनि दिने भन्ने खालको कुरो गरेछौँ। त्यसो गर्दाखेरि अब अहिले सबै ठाउँमा, सबै गाउँपालिकाहरूमा पनि गत वर्ष बनाइएका ती क्वारेन्टिन आइसोलेसन वार्डहरू त्यसलाई चाहिँ सुसूचित रूपले व्यवस्थापन गर्नको लागि हामीले त्यो खालको तयारी र निर्देशन गरिरहेका छौँ। प्रदेश सरकारले हामीले के गर्दैछौँ भनेदेखि अहिले हामीसँग तीन तहको सरकार छ। तीन तहको सरकार, केन्द्रीय सरकारले के गर्न सक्छ र हामी प्रदेश सरकारले पनि के सहयोग गर्न सक्छौँ र स्थानीय सरकारसहित मिलेर प्रत्येक स्थानीय तहमा चाहिँ फुड ब्याङ्क स्थापना गर्नको लागि हामीले आखिरी सबै धेरै व्यक्तिहरू त त्यो कार्यान्वयन गर्ने ठाउँमा अथवा प्रत्यक्ष काम गर्ने ठाउँमा त उहाँहरू स्थानीय तहमै पुग्नुहुन्छ। जस्तो काठमाडौँमा धेरै अहिले काठमाडौँबाट धेरै मान्छेहरू गाउँ गाउँमा जानुभएको छ र उहाँहरू गइसकेपछि अब त्यहाँ कतिपय दिनभरि काम गरेर बेलुका खाने, उहाँहरूको त्यो गाउँमा गएर पनि बस्ने खाने व्यवस्था पनि छैन। र यसलाई हामीले के गरेका छौँ भने चाँडै हामीले प्रदेश सरकारले पनि केही रकमहरू सबै स्थानीय तह, जस्तो हाम्रो 13वटा जिल्ला 119वटा स्थानीय तहलाई त्यहाँको जनसङ्ख्याको आधारमा हामीले केही रकमहरू सहयोग गर्छौँ, जुन रकमले आइसोलेसन अनि क्वारेन्टिन, त्यस पछाडि कतिपय खाना नपुग्नेहरूको लागि खाना दिनको लागि पनि यो व्यवस्थापन चाहिँ हामीले गरिरहेका छौँ।
बागमती प्रदेशको 13 जिल्ला मध्येको ग्रामीण जिल्ला दोलखामा कोरोनाका बिरामी बढिरहेको अवस्थामा PCR lab नहुँदा समस्या थियो। अब अहिलेको धुलीखेलमा ल्याब सञ्चालनमा आएपछि सजिलै कोरोना बिरामीको PCR लिन सहज भएको छ भने बागमती प्रदेशको 13 जिल्लामा पनि PCR lab सञ्चालन गर्ने पूर्व तयारी भइरहेको छ।
पहिलो कुरो त हामी स्वास्थ्य क्षेत्रमा नै प्राथमिकता त्यो दिनुपर्ने हुन्छ, किनभने सबैको स्वास्थ्य स्वस्थ रह्यो भने, सबै बाँच्नुभयो भने यो लडाइँलाई जित्नको लागि हामी सबै स्वस्थ रह्यौँ र सबैलाई बचाउन सक्यौँ भने यो हाम्रो एउटा सरकारको दायित्व पनि हो। पहिलो कुरो स्वास्थ्य क्षेत्रमा हुन्छ। त्यस पछाडि हामीले रोजगारीको क्षेत्रमा सानातिना रोजगारी, जसले सहरमा बसेर रोजगारी गरिरहनु भएको थियो, अहिले उहाँहरूको रोजगारी गुमेको छ, गाउँमा जानुभएको छ, उहाँहरूको काम छैन। तर उहाँहरूलाई सानातिना रोजगारी गाउँमै बसेर रोजगारी गर्नको लागि त्यो रोजगारी सिर्जना गर्ने खालको बजेट हामीले निर्माण गर्छौँ। र तेस्रो चरणमा मात्रै हामीले के गर्छौँ भने हिजोको जस्तो ठुला ठुला बरु विकास निर्माण, भौतिक निर्माणहरू जस्ता होइन, धेरै हामीले गर्नुपर्ने चाहिँ उहाँहरूलाई रोजगारी, सानातिना रोजगारी गरेर बाँच्न सक्ने, बाँच्ने र बचाउनको लागि नै हामीले अहिलेको बजेटलाई त्यतातिर ध्यान दिनुपर्छ भन्ने हामीलाई लागेको छ।
यतिबेला कोरोना महामारीको जुन लडाईँ छ त्यसको सामना गर्न स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी र अन्य सम्बन्धित निकायहरूसँग बागमती प्रदेश सरकारले समन्वय गरिरहेको र सबैलाई सुसूचित गराउने, भौतिक दूरी कायम गर्ने, मास्क, सेनिटाइजरको प्रयोग गर्ने र भिडभाड नगर्न सबैलाई सरकारले बारम्बार अनुरोध गर्दै आएको छ। तीन तहको सरकारमध्ये केन्द्रीय सरकारले यस महामारीको समयमा के गर्ने भनेर नीति नियम बनाएर तर्जुमा गरेको छ। बागमती प्रदेशभित्रका 3 जिल्लामा कोरोनाको समयमा देखिएका समस्यालाई ध्यानमा राखेर आवश्यक सामग्रीहरू वितरण गरेको थियो भने दोस्रो चरणको कोरोना महामारीको समयमा विभिन्न पूर्व तयारी गरेको छ। प्रदेश सरकार र स्थानीय सरकार मिलेर बागमती प्रदेशका सबै 119 स्थानीय तहको प्रत्येक स्थानीय तहमा जनसङ्ख्याका आधारमा चाँडै नै प्रदेश सरकारले आइसोलेसन, क्वारेन्टिन र कतिपय खाद्यान्न अपुग ठाउँमा रकम वितरण गर्नेछ।
मेरो सन्देश चाहिँ जो यो अहिलेको लडाइँ कोभिड विरुद्ध सबै फ्रन्ट लाइनमा सञ्चारकर्मीहरू अनि स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र धेरै फ्रन्ट लाइनमा हुनुहुन्छ। फ्रन्ट लाइनमा हुनुहुने साथीहरू सबैले आफू पनि सुरक्षित रहनुहोस्। यहाँहरूले यो महत्त्वपूर्ण सबै जनसमुदाय बीच चाहिँ कोभिडबाट कसरी हामी जित्ने भन्ने खालको यहाँहरू लागिरहनु भएको छ। यहाँहरूलाई पनि स्वस्थ रहनुहोस् र तपाईँहरू कार्यक्रम सफल रहोस् र हामी पनि स्वस्थ बनाऊँ। त्यसै गरी प्रदेशवासी सबै आम जनसमुदायहरू सबैले के गरौँ भनेदेखि हामी सुरक्षित रहनको लागि अहिले विश्वले हारेको कुरो एउटै हो। विश्वले नै के हार्यो भने विषय सानो छ, मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगर्ने भन्ने जुन खालको विषय चाहिँ सबैले त्यो भनिरहेको छ, तर त्यो कुरो कार्यान्वयन भएको छैन। सबै हामीहरू चाहिँ एउटा यो निर्देशनलाई पालना गऱ्यौँ भने हामी सबै बाँच्छौँ, बचाउँछौँ। र यही मेरो विशेष गरेर अनुरोध छ सबै प्रदेशवासी दाजुभाइ दिदीबहिनी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी अनि सञ्चारकर्मी साथीहरू सबैलाई मेरो यो चाहिँ अनुरोध छ। हामीले यतिखेर सबै मिल्यौँ भने हामीले सकारात्मक सन्देश दिन पनि सक्छौँ, हामी सबै बाँच्न सक्छौँ, बचाउन सक्छौँ। यहाँहरूलाई पनि हार्दिक यो शुभकामना छ।
नयाँ आर्थिक वर्षको बजेट निर्माण गर्दा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट छुट्याउने र रोजगारी गर्ने रोजगारहरूलाई कोभिडको समयबाट ग्रस्त नहुन भनेर गाउँमा नै सानातिना रोजगार गर्नका लागि बजेट तर्जुमा गर्ने तयारी भइरहेको छ। कोभिडबाट आफू पनि सुरक्षित बन्ने र अरूलाई पनि सुरक्षित हुने अवलम्बन गर्ने र गराउने साथै आफू पनि बचौँ र अरूलाई पनि बचाउन बागमती प्रदेश सरकारले प्रदेशवासीलाई निर्देशन पालना गर्न आग्रह गरेको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणले सबै मानिसहरू यति बेला त्रसित बनेका छन्। नेपाल पनि यो समस्याबाट गुज्रिएको छ। नेपालका विभिन्न क्षेत्र यति बेला भयावह रहेका छन् भने पहिलाको कोरोना भाइरस केही हदसम्म नियन्त्रण भए तापनि अहिले दोस्रो लहरको कोरोना भाइरस एकदमै खतराजनक साबित भएको छ। केही समय कोरोना नियन्त्रणमा आए पनि फेरि अहिले दोस्रो लहरको कोरोना संक्रमण फैलँदै गएको अवस्थामा बागमती प्रदेश सरकारले जनताको स्वास्थ्यलाई ध्यानमा राखेर काम गरिरहेको छ। प्रदेश सरकारले स्थानीय तह, सुरक्षा निकाय, केन्द्रीय सरकारसँग समन्वय गरेर काम गरिरहेको छ।
अहिले हामी गत सालदेखि नै कोभिडकोबाट सङ्क्रमित छौँ र हाम्रो मूल फोकस चाहिँ हिजो पनि स्वास्थ्य क्षेत्रमै थियो। कोभिडबाट कसरी पार पाउने भन्ने नै हामी थियो र अहिले बिचमा केही सुधारिएको अवस्था, अब प्रदेशको चाहिँ विकास निर्माण र अन्य कामले गति लिएको अवस्था थियो र फेरि एकाएक हामी चाहिँ अहिले दोस्रो चरणको कोभिड भेरिएन्टमा परेका छौँ र यो अझ धेरै खतरनाक रूपले अगाडि बढिरहेको छ। र अहिले हामी सबैभन्दा पहिलो प्राथमिकतामा जनताका स्वास्थ्य कुरालाई ध्यानमा राखेर यो कोभिडसँग चाहिँ कसरी यसबाट मुक्ति प्राप्त गर्न सकिन्छ त्यो काममा नै सबभन्दा बेसी अहिले ध्यान केन्द्रित भएको छ र सरकारले सबै आफ्नो निकायहरूलाई त्यसतिर परिचालन गर्ने भन्ने ढङ्गले कार्यक्रमहरू पनि अगाडि बढाएको छ र हामी स्थानीय तहसँग, त्यसपछि सुरक्षा निकायसँग र माथि केन्द्रसँग सहित एउटा कोअर्डिनेसन गरेर संयोजन गर्दै यो विषयलाई प्राथमिकताका साथ हामी अगाडि बढाइरहेका छौँ। प्रदेश सरकारको आफ्नै नीति र कार्यक्रम छ, हामीले जुन पास गऱ्यौँ, प्रदेश सरकारकाले बजेट पास गरेको छ र हामीले पास गरेका गत साल अथवा त्योभन्दा अघिल्लो साल पास गरेका नीति र कार्यक्रमहरूले हाम्रो प्रदेशलाई कहाँ पुर्याउने भन्ने एउटा प्रष्ट अवधारणा त्यो नीति र कार्यक्रममा प्रस्तुत भएको छ र हामी त्यही नीति र कार्यक्रम अनुरूप अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। हामीका बिचमा आएका केही अप्ठ्याराहरू थिए, अहिले पनि छन्। ती अप्ठ्यारा भनेको पहिलो वर्ष हामीसँग हाम्रो आफ्नो संयन्त्र भएन, कर्मचारीहरू भएनन्, त्यसैले हामीले हाम्रो कामलाई हाम्रो संयन्त्र मार्फत परिचालन गर्न सकेनौँ र केही अप्ठ्याराहरू ती आए। अर्को वर्ष आउँदा हामी चाहिँ कोभिडबाट एउटा आक्रान्त बनेका छौँ। केही हाम्रा संरचनाहरू त हामीले निर्माण गऱ्यौँ, तर पनि त्यो फेरि कोभिडको कारणले हामी केही थलिएका छौँ। र त्यसमै पनि हामीले ओएनएम बनाएर कर्मचारीलाई व्यवस्थित गर्ने, त्यसपछि सबै जिल्लाहरूमा हाम्रा निकायहरूको स्थापना गर्ने भनेर लागेका थियौँ। तर त्यसमा पनि केही साथीहरू मुद्दामा जाने र त्यो काम गर्न नदिने वातावरण बनेको छ। त्यसलाई पनि हामी अब बिस्तारै चिर्दै अगाडि बढ्नेछौँ। र अहिले हाम्रो यो प्रदेशमा भनेको यो देशकै सबभन्दा ठुलो प्रदेश हो जनसङ्ख्याको हिसाबले, तर अन्य हिसाबले पनि हामीले हेर्दाखेरि जनताको चाहिँ लिभिङ स्ट्यान्डर्डलाई हामी हेर्ने हो भने अरू प्रदेशको भन्दा माथिल्लो तहमा पाउँछौँ। प्रति व्यक्ति आए पनि हामी अन्य प्रदेशमा भन्दा माथिल्लो तहमा पाउँछौँ। शिक्षाको क्षेत्रमा पनि त्यही पाउँछौँ। र यो देशकै राजधानी पनि भएको प्रदेश भएकोले यहाँको जनताहरूको एक्सपेक्टेसन, आकाङ्क्षा पनि एकदम उच्च तहको छ, के हुनुपर्छ भन्ने खालको छ। र हामी अहिले दुईवटा पाटोमा सिङ्गोलाई विभाजन गरेर काम गर्नुपर्छ भनेर लागेका छौँ। एउटा भौतिक निर्माणको पाटो र अर्को सामाजिक विकासको पाटो। हामी दुईटालाई सँगसँगै लैजानुपर्छ भन्ने छौँ। हामी लामो समयसम्म भौतिक निर्माणका क्षेत्रमा धेरै पछाडि रह्यौँ। अहिले पनि यस्ता पालिकाहरू छन् जुन पालिकाको केन्द्रसम्म मोटर बाटो पुगेका छैन, पक्की बाटो नपुगेका पालिकाहरू पनि छन्। कतिपय नगरपालिकाकै सदरमुकाममा पनि पक्की बाटो नपुगेको अवस्था छ। त्यसैले हामीले ती खालका कुराहरूलाई एउटा प्राथमिकता राखेका छौँ र राख्नुपर्छ, भौतिक संरचना निर्माण गर्ने खालको कुराहरूलाई। त्यसै गरी अहिले हाम्रो प्राथमिकतामा हामी काठमाडौँसँग जोड्ने भनेर एउटा सुरुङ मार्गको चाहिँ कुरा पनि अगाडि बढाएका छौँ। त्यसपछि हामीले चाहिँ एउटा वातावरणीय हिसाबले अनुकूलित हुने ढङ्गले चाहिँ इलेक्ट्रिक बसको कुराहरू अगाडि बढाएका छौँ। धेरै ठाउँमा चाहिँ सिँचाइ र खानेपानीका योजनाहरू अगाडि बढेका छन्। यी धेरै कुराहरू छन् र सँगसँगै हामी कृषिमा पनि हामी त्यत्तिकै ध्यान केन्द्रित गरेका छौँ। अहिले यो प्रदेशमा 5वटा ठाउँमा त सामूहिक कृषिको प्रणालीको सुरुवात भएको छ, त्यो हामीले सुरुवात गरेका छौँ। थुप्रै ठाउँमा जनताहरूको उत्पादनलाई स्टोरेज गर्नको निम्ति कोल्ड स्टोरको कामहरू अगाडि बढिरहेको छ। त्यसपछि धेरै कृषिका क्षेत्रमा अनुदानका कार्यक्रमहरू अगाडि बढेका छन्। त्यसलाई चाहिँ जनतालाई कृषि क्षेत्रमा आकर्षित गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। फलफुलमा हामी आत्मनिर्भर बन्ने, अहिले अन्डा र कुखुराको मासुमा हामी यो प्रदेश चाहिँ आत्मनिर्भर बनेका छौँ। त्यस्तै खाद्यान्नमा पनि हामी करिब करिब अन्तबाट चाहिँ आयात गर्न नपर्ने अवस्थामा पुगेका छौँ। यो प्रकारले हामी अगाडि बढेका छौँ। तपाईँ बस्तीहरूको कुराकानी गर्नुहुन्छ भने एकदम पछाडि परेका बस्तीहरूलाई सामूहिक बस्तीका रूपमा हामीले विकास गरेका छौँ। सिन्धुलीको चाहिँ मरिनको कुराकानी गरौँ, रामेछापको कुराकानी गरौँ, यहीँ चितवनको माडीको कुराकानी गरौँ, त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। जनता यो प्रदेश चाहिँ खरको छानाविहीन प्रदेशको रूपमा अगाडि बढाउने भनेर सबै खरका छाना रहेका जनताका आवासहरूलाई हामी कम्तीमा जस्ताका छानाबाट त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने भनेर पनि लागिरहेका छौँ। यो थुप्रै योजनाहरू हामी छन्, हामीसँग हामीले त्यसलाई अगाडि सारिरहेका छौँ, बढिरहेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि हामी चाहिँ त्यही गतिमा अगाडि बढेका छौँ।
देशका सातवटै प्रदेशमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश पनि हो बागमती प्रदेश। हाल बागमती प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, कृषि सबै क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। विभिन्न बाधा व्यवधानका बीच प्रदेश सरकारले जनमुखी कार्यक्रमलाई अगाडि बढाउँदै लगेको छ। कोरोना कहरका बीच बागमती प्रदेश सरकारले भौतिक पूर्वाधारको कामलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ।
हामीले अहिले तपाईँलाई मैले दुईवटा कुरा बताउँ। स्वास्थ्यको क्षेत्रमा हाम्रो प्रदेशमा पहिला सुरुमा हाम्रो प्रदेशमा जम्मा 8वटा मात्र जिल्लामा हाम्रो प्रदेशको अस्पताल थियो। अहिले काठमाडौँभन्दा बाहेक अरू सबै जिल्लाहरूमा हाम्रो जिल्ला अस्पताल हामीले सुरुवात गरेका छौँ। र गत साल हामीले हेर्दाखेरि हाम्रो प्रदेश अन्तर्गत सञ्चालित भएको भक्तपुर जिल्ला अस्पताल सबैभन्दा 1 नम्बरमा थियो। यसपल्ट प्रदेश अन्तर्गत सञ्चालित भएको त्रिशुली अस्पताल 1 नम्बरमा पुगेको छ। भन्नाले यो क्षेत्र हामी लागिरहेका छौँ। शिक्षाको क्षेत्रमा विद्यालयमा नर्स पठाउनेदेखि लिएर शिक्षक पठाउनेदेखि लिएर त्यसलाई व्यवस्थित गर्ने ढङ्गले थुप्रै काममा लागिरहेका छौँ। र यो बिस्तारै यो प्रदेश चाहिँ अन्य प्रदेशको तुलनामा उत्कृष्ट प्रदेश बनाउनुपर्छ भन्ने ढङ्गले हामी लागेका छौँ। मैले यति भने यसको बारेमा। जहाँसम्म कानुनको कुरो छ, कानुन निर्माण गर्ने कुरामा हामीले पहिला सुरुमा करिब 100 भन्दा बेसी नै कानुनहरू निर्माण गर्नुपर्छ भन्ने थियो। अहिले हामी करिब करिब 99वटा जति अथवा त्योभन्दा अझ कम कानुन निर्माण गर्दै पुग्छ कि भनेर लागिरहेका छौँ, त्यो उसमा छौँ। अहिले हामीले 49वटा कानुन बनाइसकेका छौँ र केही कानुन चाहिँ संसदमा छ र त्यो यो गएको सदनमा हामीले त्यसलाई छलफल गर्न सकेनौँ। त्यसलाई छलफल गर्नु पर्थ्यो, पास गर्नुपर्ने पनि विधेयकहरू थिए, तर हामीले त्यसलाई सदन चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसलाई पास गर्न सकेनौँ। र आउने सत्रमा हामीलाई आवश्यक परेका यी प्रायः सबै कानुनहरू निर्माण गर्ने र यो प्रदेशलाई चाहिँ पूर्ण रूपले सबै प्रकारका कानुन र नियमसङ्गत ढङ्गले अगाडि बढाउने काममा हामी लाग्नेछौँ। तर यसमा के के अप्ठ्याराहरू हाम्रा सामु छन्, हामी सङ्घीय सङ्घ र प्रदेशको बिचका जुन अधिकार, साझा अधिकार क्षेत्रहरू छन्, त्यो सङ्घले आफैले कानुन नबनाएको कारणले गर्दाखेरि ती क्षेत्रको कानुन हामी बनाउन पाइरहेका छैनौँ। त्यसलाई पनि व्यवस्थित गर्ने ढङ्गले र हामी लाग्छौँ। अब हामीले के गरेका छौँ भन्दा अहिले कोभिडको कारणले गर्दा मैले पनि सब सिङ्गो क्षेत्रलाई हामीले आह्वान गरेका छौँ, यसमा हामी चाहिँ लागौँ भनेर। त्यसमा सञ्चारकर्मीदेखि सबैलाई आह्वान गरेका छौँ र सञ्चार क्षेत्र पनि यो कोभिडको मारमा परेको छ, त्यसलाई हामीले बुझेका छौँ। र हामीले गत सालको अथवा यो आर्थिक वर्ष, यही चालु आर्थिक वर्षको बजेटमा पनि विपद र अन्य उसमा परेका पत्रकारहरूलाई राहत उपलब्ध गराउने भन्ने शीर्षकमा केही रकमहरू अहिले यो चालु आर्थिक वर्षमा विनियोजन गरेका छौँ र त्यसको कहाँ के कति भएको छ म त्यसलाई हेर्दैछु कसरी जान सकिन्छ। हामी त्यही बजेटबाट पनि अहिले साँच्चै कोभिडको मारमा पर्नुभएको पत्रकारहरूलाई केही राहत फेलोसिप उपलब्ध गराउन सक्यो भने गराउनुपर्छ कि भन्ने सोचमा छौँ। तर त्यसका पनि कतिपय कुराहरू कार्यविधि नबनिसकेको कारणले गर्दाखेरि यसरी नै दिन्छौँ भन्न सक्ने छैन, तर सहयोग गर्नुपर्छ पत्रकारहरूलाई भन्ने कुरामा हामी सचेत छौँ। र सँगसँगै अर्को कुरा के पनि छ भने हामी चाहिँ अन्य विभिन्न क्षेत्रका जस्तै यो सञ्चार पनि एउटा उद्योगको रूपमा यसलाई लग्नुपर्छ, यसलाई उद्योगको रूपमा लगौँ सञ्चार क्षेत्रलाई पनि। र अन्य उद्योगहरूले जस्तै गरी सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले पनि सरकारबाट प्राप्त गर्ने यो डाइरेक्ट सहयोगको कुरा होस् अथवा लोनको ऋणको कुराहरू हुन्, त्यो प्राप्त गर्न सक्ने गरी यसलाई त्यो रूपमा अगाडि बढाउँ भन्ने सोच पनि हामीले बनाइरहेका छौँ।
स्वास्थ्य क्षेत्रमा पनि अन्य प्रदेशभन्दा अगाडि छ बागमती प्रदेश। प्रदेशका 13 जिल्लामध्ये 8वटा जिल्लामा जिल्ला अस्पतालहरू सञ्चालनमा रहेका छन् अनि देशकै ठूला अस्पतालहरू पनि बागमती प्रदेशभित्रै रहेका छन्। हाल प्रदेश सरकारले प्रदेशका दूरदराजसम्म स्वास्थ्य सेवा विस्तार गर्ने लक्ष्य लिएर काम गरिरहेको छ। यस्तै शिक्षाको क्षेत्रमा बागमती प्रदेश सरकारले काम गरिरहेको छ। प्रदेशका प्रत्येक विद्यालयमा योग्य शिक्षक, एक विद्यालय एक नर्सको कामलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले काम गरिरहेको छ।
यो प्रदेश चाहिँ हामी पहिला पनि नेकपा एमाले एक्लै बहुमत प्राप्त गरेको प्रदेश हो। हामी 110 मध्ये 58 सिट हामीले जितेका थियौँ र नेकपा एमालेको सिङ्गल मेजोरिटी प्राप्त र नेकपा एमाले एक्लैले सरकार बनाउन सक्ने अवस्थामा हो। र पछि हामी पार्टी एकतापछि नेकपा भन्दाखेरि हामी 2/3 उसमा थियौँ। अहिले फेरि फागुन 23 को निर्णयपछि हामी नाम्ने भएको छौँ र अहिले पनि हामी यो प्रदेशमा एक्लै बहुमत छौँ, एकल बहुमत छौँ। त्यो एक्लै बहुमत भएको कारणले गर्दा सरकार चलाउनको निम्ति सदनभित्रको त्यस्तो अप्ठ्याराहरू केही होइनन्, तर आन्तरिक समस्याहरू हामीसँग छन्, त्यसलाई हामी सबैले जानेका विषयवस्तु हुन् र हामीले पनि त्यसलाई स्वीकार्नै पर्छ। हामीसँग आन्तरिक समस्याहरू छन् पार्टीभित्रका र मलाई के लाग्छ भने हामीहरूभित्रका आन्तरिक कुराहरूलाई हामीले पार्टीभित्रै छलफल गरेर त्यसको समाधान निकाल्नुपर्छ।
बागमती प्रदेशमा हाल 49वटा कानुनी विधेयक पास भएका छन् भने अन्य धेरै कानुनहरू संसद भवनमै थलिएका छन्। समग्रमा भन्ने हो भने बागमती प्रदेशलाई सबै किसिमका नियम कानुनमा समृद्ध बनाउने लक्ष्य लिएर बागमती प्रदेश सरकारले काम गरिरहेको छ।
हामी धेरै पटक हामीले छलफल गरेका छौँ, बहस चलाएका छौँ। हामी महाधिवेशन जाँदाखेरि चाहिँ भिन्ना भिन्नै प्यानल बनाएर उम्मेदवार दिएर आएका छौँ। यी सबै कुरा चाहिँ थेग्न सक्ने नेकपा एमाले अहिलेको बहस थेग्न सक्दैन जस्तो मलाई लाग्दैन, सक्छ।
तर त्यो पार्टीभित्रै बसेर छलफल गर्नु पर्यो। पार्टीभन्दा बाहिर हुने समानान्तर गतिविधिले पार्टीलाई बलियो बनाउँदैन र नेताहरूलाई स्थापित पनि गर्दैन। त्यसैले मेरो नेतृत्व पङ्क्तिसँग आग्रह के छ भने तपाईँहरूलाई हामीले हिजोदेखि नेता मानेका छौँ, तपाईँहरू देशको चाहिँ विभिन्न प्रमुख ओहदामा पुग्नुभएको छ राज्यको, त्यो व्यक्तित्वहरू सँगै बस्नुहोस्, छलफल गर्नुहोस्, पार्टीभित्रै छलफल गरौँ, पार्टीभित्रै हाम्रा चाहिँ विवादहरूलाई समाधान गरौँ। मलाई थाहा छ हामी चाहिँ हिजो धेरै पटक 39 सालको विवादको कुराकानी गरौँ अथवा चाहिँ जनता बहुदलले जनवाद पास गर्ने बारेमा 51 सालको चाहिँ कुराकानी गरौँ, 54 सालको विवादको कुराकानी गरौँ। हामीले देखे 54 साल नेकपा एमाले विभाजन भयो, तर फेरि पनि त्यो नेकपा माले भन्ने पार्टी स्थापित हुन सकेन। त्यसैले विभाजनले हामी कसैलाई पनि स्थापित गर्दैन। र त्यतिखेरै हामी नेकपा एमाले अत्यन्तै पपुलर थियो, जनताको बिचमा बहुमत ल्याउने स्थिति थियो, हामीले त्यो गुमायौँ। फेरि अहिले पनि त्यो अवस्थाबाट हामी पर जानुहुन्न। मैले आग्रह गर्न चाहन्छु सबै नेताहरूलाई, कार्यकर्ता साथीहरूलाई, हामी सबैको बलले, हाम्रो सबैको प्रयासले यो पार्टीलाई एकजुट बनाउने हो भन्ने मलाई लाग्छ। र हाम्रो प्रदेशभित्र पनि हामीले चाहिँ हाम्रा संसदीय दलको बैठकहरू बसेका छौँ। म आफै मुख्य सचेतक हुँदाखेरि पनि सबै नेताहरूसँग कोअर्डिनेसन गरेर सबै बोलाएर हामीले दलको बैठक सहमतिका साथ नै धेरै कुरा निर्णय गरेका छौँ। त्यसभन्दा पछाडि पनि अब आउने दिनमा पनि सहमतिका साथ जान सकिन्छ। सहमतिका साथ हामीले सबैले सल्लाह गरेर नेकपा एमालेको चाहिँ एउटा शक्ति भनेर यो प्रदेशका चाहिँ सबै समृद्धि अगाडि लैजाने बाटोमा लाग्नुपर्छ र त्यो सम्भव छ भन्ने मलाई लाग्छ।
बागमती प्रदेशका 13वटा जिल्लामा प्रदेश सरकारले स्थानीय तहसँगको समन्वयमा विकास निर्माण सँगसँगै अन्य धेरै काम गरिरहेको छ। यतिबेला बागमती प्रदेश सरकारले स्वास्थ्य, शिक्षा लगायतका कार्यलाई प्राथमिकतामा राखेर काम अगाडि बढाएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.